ओ my God, कत्रो स्नेक!
तपाईँ कुन श्रेष्ठ हो देखाउ।
आम्मामा, मेरो सब्सक्राइबरहरू आइपुगे है गाइजहरू, हेलो भन्नु सबैजना। अनि कस्तो लागिरहेछ मम्मी भन्नु? हिजो चट्याङ झन्डै सातो लगायो, आज फेरि किङ कोब्रा। सो गाइज, हामी चाहिँ मिठाई पनि किनिसक्यो, अब मम्मीलाई एउटा गिफ्ट किन्न बाँकी छ।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हजुर।
हजुरलाई टिका लगाइदिन्छु।
हस्, लगाइदिन्छु त छोरू। आज चाहिँ मदर्स डे, बेबीले ती माथि लगाइदिने एकै ठाउँमा भयो। Thank you. म हजुरलाई पनि लगाइदिन्छु। ल, मेरो छोरा ज्ञानी हुनु, निरोगी हुनु, सबैलाई माया गर्नु।
हजुर, तपाईँ पनि।
यता हेर्नु त, लु भनेको मान्नु, ज्ञानी हुनु, रोग ब्याध नलागोस्। लु ममालाई हिना गर्नुहोस्। हो, भ्याक्कै मान्ने छोरा। लु अब बसाउन आँटो होला, हामी चाहिँ स्कुल जान्छौँ।
हजुरको मुख हेर्नु दिन्छु।
हेरिदिने? कसरी हेरिदिने मामुको मुख भन्नु त? सो श्रेष्ठहरूको चाहिँ हरेक घरमा र हरेक पर्वहरूमा चाहिँ यो बनाउनै पर्ने हुन्छ। यसलाई चाहिँ सगुनको रूपमा लिन्छ। यो चाहिँ अन्डाको यसरी बनाउनु पर्ने। मम्मीलाई दिने गिफ्ट चाहिँ यहीँ घरमै छोडेको रहेछ। अब म लिएर जाँदैछु। मैले चाहिँ त्यहाँ अगाडि पुग्दा चाहिँ ठ्याक्कै सम्झना आयो। सो गाइस, अब हामी चाहिँ मेडिकल चाहिँ सटर लाउँछौँ अनि हामी जान्छौँ मम्मीको मुख हेर्नलाई। उही बाइक आएको छ, म झसङ्गै भएँ। My God, कुदाउने मान्छे भन्दा म पो कस्तो तर्सेँ यस्तो भएँ क्या। उता अगाडिबाट ठिक्क बाइक क्रस हुँदो रहेछ। म मलाई सवारी साधनहरूदेखि यस्तो डर लाग्छ। अब हामी जाँदैछौँ अलिअलि छुटपुट छुटपुट सामानहरू किन्नको लागि। सो गाइज, हामी चाहिँ मिठाई पनि किनिसक्यो, अब मम्मीलाई एउटा गिफ्ट किन्न बाँकी छ। त्यो गिफ्ट खोज्न चाहिँ जाँदैछौँ। अब हामी कता जाऊँ? यता जाऊँ होइन, उता जाऊँ, यहाँनिर दोकानमा त्यहाँ राम्रोहरू पाउँछ। खै हाम्रो
हजुर।
आँख पनि निस्किनु थालिसकेको अङ्कल। सो गाइज, हामीले छुटपुट सपिङ पनि गरिसक्यो। अब हामी जाँदैछौँ सर र लाएर मदर्स डे सेलिब्रेट गर्न मम्मीसँग, सासु मम्मीसँग। अनि आज माइत घर पनि जान्छु, तर अलिकति ढिलै हुन्छ होला, किनभनेदेखि अब बाबु पनि स्कुल आज छुट्टी भएन, स्कुल गएको छ। अनि यता सासु मम्मीको मुख हेरेर अनि अलिक लेट हुन्छ होला। धन्न कति वर्ष पछाडि यो कस्तो कष्टकर बाटो थियो, अहिले चाहिँ बन्दैछ बाटो। यो अवस्थामा छ है बाटो चाहिँ। कति समयपछि यो चाहिँ शनिश्चरे त्यो बिर्तामोड चाहिँ बाटो बनिरहेछ। आम्मामा, अब कस्तो हुन्छ होला क्या साथी यो बाटो बनेपछि चाहिँ यो। कति राम्रो बाटो छ हेर्न सक्नुहुन्छ। हजुरले पानी परेर त झन् यस्तो राम्रो भएको छ। बोट बिरुवाहरू पनि हरियाली अनि धुलो पनि उडेको छैन, दामी भइरहेछ अहिले चाहिँ। फेरि गर्मी। ओ my God, कत्रो स्नेक, कत्रो snake, snake! Oh my God, oh my God, snake! ओबी, म त के कपडा जस्तो लाग्दै थियो बाबा, तपाईँले देखेन? उफ गाइस, कत्रो ठुलो स्नेक, ओ my God, गयो नि, बाँसघारीबाट निस्केको रहेछ। म त कपडा पो यस्तो लामो सल लत्रेको रहेछ जस्तो पनि लाग्यो। फेरि एक मनले झसङ्ग सर्प पो हो कि जस्तो पनि लागिरहेको थियो क्या कता कता। अनि हेरेको त सरल बगेर गयो। My God, wow, कस्तो क्युट चरा। उही, मेरो त मुटु नै थर्क्यो नि हो साथी। हिजो चट्याङ झन्डै सातो लगायो, आज फेरि किङ कोब्राले झन्डै सातो लगायो, सातो लगायो कि झन्डै मारो नि।
भाग्यमानी हुनु, ठुलो ठुलो हुनु, ज्ञानी हुनु।
मम्मी अहिले तपाईँलाई म भिडियो देखाउँछु ल।
माइला गएन।
अब जाने एकछिन। मैले सामान रेडी गरिसकेँ, अब मम्मीले बोलाएर टिका लगाइदिन्छु। भयो मम्मी आउनु,
के ल्याउनु? ए, म त भागमा भन्छु।
बस्नु न। ल हेलो भन्नु मम्मी, यसो
यता चाहिँ हिरो नि है।
ओके।
गर्नु मम्मी, हेलो भन्नु न, यसो गर्नु, हेलो भन्नु न। यो क्या युट्युबमा भ्लग बनाएको, हेलो भन्नु न, हेलो हेलो भन्नु। ल काकी नि हेलो भन्नु।
हाई।
यता चाहिँ मेरो मम्मी, मेरो सासु मम्मी, यता चाहिँ कान्छी काकी, कान्छी काकी सासु, अनि यता हुनुहुन्छ बुवा, बुवा पनि हेलो भन्नु।
हेलो।
अनि यता हुनुहुन्छ मेरो हस्बेन्ड, अनि यता छु म।
हेलो।
अब हामी चाहिँ लामो भिडियो बनाउन अब टिका लगाउन जाँदैछ। अब खासै त्यति साह्रो थाहा छैन कसरी गर्ने के गर्ने।
खालीपेट कतिखेर जान्छ यो रुमको स्कुल?
यताबाट चाहिँ बनाउँदा हुन्छ होला नि, मम्मीहरू पनि निकाल्नु।
नानी चाहिँ लानु आउनु नानी नखाने होला।
नानीलाई त नलागेको नि हुन्थ्यो होला।
नानीलाई हिजो स्कुल नगई बसेको छ बुवा, बुवा घर जाने मात्रै भनेको कि त्यत्तिकै बसिरहेछ स्कुल नगइकन नि। आज चाहिँ झन् बिर्सेछ गयो।
ए तर कुन श्रेष्ठ हो देखाउनु?
त्यही त।
श्रेष्ठ।
ए अनि पकाउनु पऱ्यो खुवाएर अनि खाने।
आमालाई रोग ब्याध नलागोस्, अलिअलि भएको रोग पनि सबै हटोस्।
चिलाउने पनि चट्टै जाओस्। भइगयो त हौ, रुमाल लगाइदिइरहेको थियो।
तर पनि धेरै टिका लगाइदियो न।
हामी त अब युरोमा आउने बेला हुन्छ बुवा, युरोमा आउने बेला हुन आँटेछ, 2:30मा आउँछ, 2 बजेछ। ल फाइनली हाम्रो टिका लाउने अनि यो मुख हेर्ने
अब कति बजी जाने हौ?
म ल्याउँछु बा।
प्रोग्राम पनि सकिसकेको छ। केही बोल्नु न दुई शब्द बोल्नु दाजु।
लु खाऊ। के भन्नु, आज छोरा बुहारीसँग यसरी के मनाउनु पाउँदा साह्रै खुसी लागेको छ।
खुसी लाग्यो हजुर, हामीलाई नि एकदम खुसी लाग्यो। अब म पनि दुई शब्द बोल्दिनँ। ल बोल्नु न, बोल्नु भन्नु न, कस्तो लागिरहेछ आज?
अब मुखमा गाँस हालेर के बोल्नु? आज रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ।
रमाइलो लागिरहेछ नि। ल यता बुवा पनि बोलिदिनु दुई शब्द।
सबैलाई धन्यवाद। छोरा बुहारीले जहिले राम्रो शिक्षा सिकुन्, यही शुभकामना।
हुन्छ, धन्यवाद बुवालाई पनि।
शत्रुको नष्ट मित्र दाहिने बनाइदिनु, शत्रुले जतिखेर हेप्नु नसक्ने हुनु, ज्ञानी हुनु है।
अब हेर्नु ल, यो भ्लग चाहिँ उसमा आउँछ युट्युबमा,
सक्ने भए सक्ने भए सलिनाले चाहिँ हेर्छ अब, हेर न कम्ती रिसाउँछ अब यस्तो देख्यो।
म निस्किनु पाइनँ भनेर।
उनीहरू गएर चाहिँ के के
हुन्थ्यो त त्यति
आउनु अरे मान्छे
ल आउनु है, फोटो सोटो सुट गर्नु एकछिन। कता हो? यतै राम्रो आउँछ होला। ल आउनु, राम्रो देख्यो है फोटो भिडियो लिइराख्नु जस्तो। खै हाम्रो मम्मी चाहिँ?
आउनु नि।
ल मम्मी आउनुहुँदैछ टक्क लाएर। कता खिच्ने फोटो? एकछिन भिडियो लिइराखौँ होला, चिन्नुहुन्छ नि पछि नाति नातिनाले हेर्छन् त। अहिले डिलिट हुँदैन नि त युट्युबमा राखेको भिडियो त। बोल्दै पो लिनु पर्ने त, बोल्नु चाहिँ छैन है हामी।
खै त नि बोल्नु नि।
ल फोटोको सट्टा भिडियोमा क्याप्चर गरेँ।
बोल्नु त आउँदैन,
अब फेरि
गफ गर्नु भने मात्रै आउँछ, नभएको नभएको
अरे कहना क्या चाहते हो?
खै त भिडियो।
चाहिँदो चाहिँ आउँदैन।
चाहिँदैन, आउँदैन रोनु।
यता चाहिँ मेरो कान्छी सासु मम्मी, यता चाहिँ मेरो सासु मम्मी यता। ल आज संयोगले सबैजनासँग भेट भयो, काकी सासु, मम्मी सासु सबैजनासँग।
उयो परको अङ्कल, यो पर अङ्कल कति मजाले हेरिराख्यो नि।
बुवा पनि आउनु त बुवा।
हेर्नु कम्ती त नि।
ल
यहाँ।
कता आउने हो?
यतै आउँदा नि हुन्छ। यता चाहिँ हाम्रो बुवा। ल सबैजना निस्क्यौँ।
बुवा घर जाँदैछु।
अनि हजुर खुसी हुनुहुन्छ? कति खुसी हुनुहुन्छ देखाउनु त? कति खुसी? त्यति खुसी हो? आमै।
Happy Mother's Day.
Thank you so much छोरा, thank you. So म चाहिँ जाँदैछु मम्मीको, मेरो जन्मदिनमा मम्मीको मुख हेर्न मधुमला। त्यहाँबाट भर्खरै गाडी चढेँ।
Happy
So guys, हामी चाहिँ फाइनल्ली मधुमलाको स्ट्यान्डमा आएर पनि अब त्यहाँ झरेर अटो चढेर घर जाँदा चाहिँ बल्ल सकुन मिल्यो। यस्तो चेपा चेपा आएको थियो गाडीमा, बाफ्रे खुट्टा तेर्साउनु ठाउँ पनि थिएन, यस्तो गाह्रो भएको थियो। बल्ल यहाँनिर बल्ल अब चाहिँ माइत घर आए जस्तो भयो। जाँदैछौँ हामी चाहिँ, बेबी र म चाहिँ। बेबी तिमी खुसी छौ? बेबी कस्तो खुसी भइरहेछ हौ बुवा घर जानु पाएर। फाइनली गाइज हामी चाहिँ घर आइसकेको छौँ। झोला यहाँ निकाल्छ दाजु। ल धन्यवाद दाजुलाई। घरमा चाहिँ आइपुगेँ, तर अब मम्मी चाहिँ घाँसमा जानुभएको रहेछ। सो घाँसबाट आइन्जेल पर्खिनु पर्ने हुन्छ मम्मीलाई। लडाएँ लडाएँ बुवालाई, लडाएँ बुवालाई। मम्मी होइन कता हौ मान्छे त मकैबारीभित्र आऊ छोरी आ। आमामा कति धेरै मकै फलेको छ, कत्रो कत्रो। को आएको छ भन्यो त छोरा?
कतिखेर कतिखेर आइपुगेको छु।
ल नमस्ते।
नमस्ते नमस्ते, भाग्यमानी हुनु।
घाँस काट्न बिजी हुनुहुँदो रहेछ। हामी चाहिँ पानी परेन अरे, हाम्रोतिर त मजाले पानी पर्यो।
अब
ल के गरेको म बुवालाई लडाएर खेल्दा खेल्दा गरेर आएको बुवासँग। ल
को मान्छे हौ?
युरम फुर्किएर कति बुवालाई सम्झेको रहेछ, कति खेल्नु मन लागेको रहेछ।
के खायो खाजा? यहाँ छिट्नु।
दिदी पनि हेलो भन्नु न।
हेलो।
मेरो भ्लगमा स्वागत छ हजुरलाई। मम्मीले फेरि भ्लग हेर्नु हेर्नु न भन, खै हेर्नै हुँदैन अरे, घरि आउँछ अरे, घरि हेर्न खोज्दैन जान्छ अरे। अस्ति भ्लग हेर। ल दिने त दिदी बोक्न सक्छ कि सक्दैन युरमले नि घाँस बोक्ने अरे। यो चाहिँ मेरो हो, त्यो मम्मीको। अब युरमले बोक्ने अरे, रहर गरिहाल्यो। बोक्नु सक्छ कि सक्दैन युरमले चाहिँ। ला बोको त हो बेबीले त गाडी। यता बाबु यता हजुर बाटो चाहिँ देखेन नि त, फेरि लड्नुहुन्छ होला। यो खोला चाहिँ पार, यो चाहिँ कुलो चाहिँ पार गरिदिनु पर्यो। जम्पिला आँखा नदेखेर लड्ने हो कि बा? मै काम गर्ने भइसकेको छ छोरा चाहिँ, मैले पुलपुल्याएर पो रहेछ त।
देखा आपने लापरवाही का नतीजा है।
को हो त्यहाँ? बेबी पो रहेछ हौ। ममाले त थाहा नै पाएको थिएन बेबी पनि यति काम गर्छ भनेर। ल जाउँ, ल जाउँ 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 भाइ साहब। अँ मैले त घाँस बोकेको छु भन्दैछ। अब यहाँ चाहिँ लड्नु सक्छ है हजुर, मजाले हिँड्नुहोस्, जम्पै हान्नुहोस्, जम्प गर्नु छोरो। ओ तेरी ल घर पनि आइपुगिहाल्यो कति छिटो। आमै देखाएको अरे बुवा अरे। सो गाइज अहिले चाहिँ अब बेलुका भएको छ हुन त, र पनि अब म चाहिँ मम्मीको मुख हेर्न जाँदैछु। अनि अलिक आइपुग्न त अलिक अगाडि नै आइपुगेको, हामी लगभग 5-6 बजीतिर आइपुगेको थियौँ होला छोरा र म। तर मम्मी चाहिँ घाँसमा जानुभएको रहेछ, भेट भएन। सो अनि अब मम्मीको नि यताउता बस्नु भयो गरेर अहिले चाहिँ अलिक फ्री हुनुभयो। अहिले चाहिँ काम सकेर आउनु नगर्नु न बाबु, ए ल घाँटी दुख्यो नि त। अनि अब चाहिँ काम सकेर मम्मी पनि आइसक्नु भएको छ। अब म चाहिँ हाई भन्नु, हेलो भन्नु।
हाई। बल्ल काम सकियो नि अब।
अँ बल्ल काम सक्यो त्यस्तै अब गाउँमा होइन।
नातिले घाँस बोक्न सघायो,
अँ ए बारीको नि हो।
सबलाई लडायो यो पलवान नातिले।
युरु के गरेको छोरु? लु खुट्टा बाँच्यो, उठा उठा उठा। सो अब म चाहिँ टिका लाउनु जाँदैछु।
आउँदा भेटभाट भयो होला गाडीमा, भेटभाट भयो होला,
अँ बाटो त पुरै कति गाह्रो गाह्रो भएको थियो गाइस बाटो। आम्मामा खुट्टा टेक्ने ठाम सुद्धा, खुट्टा तेर्साउने ठाम सुद्धा थिएन।
भिड हुन्छ नि त।
यो आम्मामा मेरो सब्सक्राइबरहरू आइपुगे है गाइजहरू, हेलो भन्नु सबैजना। अनि आफ्नो आफ्नो इन्ट्रोडक्सन दियो, नाम भन सबैजना।
दिवस भन्दा
नमस्कार मेरो नाम विवश भन्दै भन न।
नमस्कार, मेरो नाम विद्या।
तिम्रो
नमस्कार, मेरो नाम विवश।
हो? ल हाई भन अब सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। ल हेलो विवश पनि हेलो भन।
हेलो।
हेलो। मेरो सधैँ हेर्छ नि भिडियो, कस्तो
हेर है छोराले आमाको मुख हेरिसक्यो।
लु बुने यता ओ बुने,
लाग्छ मेरो भिडियो? हजुर। ए उता फेरि छोराले स्टार्ट गरिसकेछ मम्मीको मुख। उनीहरूलाई चाहिँ रहर लाग्छ हो। लु यता छोराले उसको ममालाई पनि लगाइदियो।
अब कस्तो राम्रो देखा त बहिनी उता,
यता देखा त बहिनी कस्तो लगाइदियो, आइज
नखिच्नु है।
मलाई कस्तो लगाइदियो, कस्तो मजाले हौ, देखा न
न कस्तो लगाइदियो, फेरि फेरि आउँछ यो मेमोरी कहिले पनि। अहिले आमालाई खुवाइदिन्छु। अमै सबैभन्दा फर्स्ट त साथीहरू मेरो छोराले। Oh my god so cute baby, खान्छ अरे।
राख राख।
ममा दिन्छु अहिले, हस् राखेछु हजुर। ममा फर्स्ट मुख हेर्ने अनि दिने, हस्। ओके बाबा।
नातिले खाना टिको लाएर हाल्ने लु।
अमौनी त मेरो छोरीले त ल
ल्याएको मात्र लगाइदियो त।
हो र ल कस्तो लाग्यो टिका? ल सबैको मुख हेरेर बेबीले अब फेरि ल ल तिमीहरूको सबैको मुख हेर नि भाइ, त तिमीहरू मम्मीहरू हो।
बुवाकातिर नि।
मुख हेर्न जाँदैछु। अब समयले त अलिकति ढिलै भयो, राति नै भयो, तर पनि केही छैन। यहाँ हामी आइपुग्नु अथवा मम्मीलाई भेट्नु नै ठुलो कुरा हो। आज चाहिँ happy mother's day, happy mother's day mummy, thank you भन्नु, thank you.
Thank you, thank you.
म चाहिँ टिका लाउनु जाँदैछु, त्यति धेरै त आउँदैन मलाई त्यस्तो भएको आयो र पनि अब म चाहिँ अब यो एउटा नेपालीहरूले गर्दै मनाउँदै आएको पहिलादेखि नै। सो म पनि मम्मीलाई टिका लगाइदिनु जाँदैछु। मैले मुख हेर्नुभन्दा पनि छिटो चाहिँ मेरो छोराले मम्मीको मुख हेरिसकेको थियो। सो अघि नै मम्मीले टिका लगाइसक्नु भएको छ। ल मम्मीलाई मदर्स डेको धेरै धेरै शुभकामना।
नातिले लगाइदियो नि।
जीवनमा रोग व्याध नलागोस्, सधैँभरि खुसी, यसरी नै सधैँभरि खुसी देख्न पाइयोस्। यसरी नै वर्षौँ वर्षसम्म चाहिँ मदर्स डेमा मम्मीलाई विस गर्न पाइराख्यौँ। ल मम्मीलाई धेरै धेरै शुभकामना। भिडियो नै गर्दै गर्दै।
सकिसकेको छ। मैले चाहिँ मम्मीको मुख हेरिसकेँ। सो मैले चाहिँ फर्मालिटी पुरा गरेँ। अनि मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सरी सरी सरी, जन्म हो त नि,
मदर डे हौ।
मम्मी रग छोरी सकेन।
मम्मीलाई चाहिँ मदर्स डेको
आमा डे हौ, आमा डे।
मदर्स डेको धेरै धेरै शुभकामना। सो गाइस, बिहानैदेखि यति तडफड यति तडफड गरिरहेको थिएँ मैले, जानुपर्ने आउनुपर्ने, बिहानै आउँछु भनेर, तर अब छोराको पनि स्कुल आज छुट्टी भएन। सो घरमा सबै थोक अब बिहे गरेपछि बुहारी भएपछि त्यही त हुने होइन, सबैको घरमा सबै थोक मिलाएर हिँड्नुपर्ने हुन्छ। सो उता मम्मीहरू पनि मुख हेरिसकेर यहाँ आउँदा चाहिँ मेरो जन्मदिने मम्मीको मुख हेर्ने बेलामा चाहिँ राति भएको छ। अहिले चाहिँ लगभग 8 बजिसकेको छ। सो मुख हेरिसकेर पनि होइन, कस्तो लागिरहेछ मम्मीको भन्नु न?
खुसी लागेको छ नि हौ, छोरी नाति आउँदा अब खुसी लाग्छ नि,
हामीलाई नि खुसी लाग्यो मम्मीलाई भेट्न पाइयो। मम्मी चाहिँ घाँस काट्न जानुभएको थियो अघि, अनि पर्खेर पर्खेर पनि अलिक ढिलो चाहिँ भएको खासमा चाहिँ। अनि ल सम्पूर्ण आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे, जन्म ए के भन्छ फेरि जन्मदिन भन्दो रहेछ फेरि।
रमाइलो भयो।
बेटा तुमसे ना हो पाएगा।
सम्पूर्ण आमाहरूलाई चाहिँ मदर्स डेको धेरै धेरै शुभकामना। सबैजना आमाहरू चाहिँ हाँसी खुसी रहनुहोला, एकदम स्वस्थ रहनुहोला भन्दै आज चाहिँ यो मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। ल केही भन्नु छ भने भन्नु मम्मी।
खुसी छु म पनि नाति छोरी आएर।
मेरो जन्मदिन डेडी मम्मी, अहिले म आजसम्म चाहिँ मैले भ्लगमा ल्याएको थिइनँ। यता चाहिँ मेरो छोरा उखेर घुस्रेको।
यस,
अनि हेलो भनिदिनु डेडी, मम्मी पनि हेलो भनिदिनु।
हेलो।
ल यता चाहिँ म छु गाइज।
हेलो
अनि आज चाहिँ डेडी पनि फाइनल्ली युट्युब यहाँनिर आउन मान्नुभयो क्यामेरामा, नत्र डेडीले त्यस्तो धेरै मन चाहिँ गर्नुहुन्थेन। सो मम्मी यता आउनु न, अनुहार तपाईँको छेलियो। ल केही भनिदिनु छ भने भनिदिनु डेडी, भनिदिनु डेडी, केही भनिदिनु न।
आज 2081 साल चाहिँ नि के अरे वैशाख महिनामा आज माता तीर्थ औँसी परेको रहेछ। त्यो दिन चाहिँ नि मेरो छोरी, माइली छोरी रोमा आज चाहिँ नि के अरे आमाको मुख हेर्न आउने दिन पर्यो, आएकी रहेछन् भनौँ न।
यता हेर्दै भन्नु न।
त्यसो भएको हुनाले आज चाहिँ उसले अलिकति केही रिल्याक्स मुडमै छन्, त्यही भएर चाहिँ नि आज अलिकति यहाँनिर कार्यक्रम सानोतिनो भयो।
हजुर
सो कार्यक्रमको अब आज माता, विशेष गरी भनौँ माता तीर्थ औँसीको सबै जति पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, नेपाल या नेपालभन्दा बाहिर रहनुभएका, स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा अग्रजहरू सम्पूर्णमा आज माता तीर्थ औँसीको सबैमा शुभकामना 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 व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
ल धन्यवाद। मम्मी पनि केही भन्नु न।
भनिहाल्नु भने।
त्यही हो, त्यही कपी पेस्ट हो, सेम सेम। सो अब हामी चाहिँ खानासाना खान्छौँ।
हटिन्छ उता।
आजको मैले यो मेरो भ्लग चाहिँ यहाँनिर इन्ड गर्न चाहन्छु।
अब म्याउ आयो बाहिर।
ल thank you so much for watching guys. ल सबैजना बाई बाई भन। Bye bye
by, आजलाई By by.
bye bye. ल फेरि नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछ गाइस।
भोलि अब
त्यतिन्जेलसम्मको लागि हजुरसँग पनि बिदा हुन चाहन्छु। ल thank you so much for watching, much love, bye bye.
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं।